हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभु खै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपोचकेभ्यं त्वमेश्वरी देव चराचरचों श्रीकृष्ण व्रतं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादशम स्कन्धको 30औं अध्याय भनेको 30औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम 30औं अध्याय। राजा उवाच ततो महाभागवतम उद्धवे निर्गते वनं द्वारवष्टं किम करुतां मदनं भूतभावनं ब्रह्मशापोसप सम्पृष्ठे स्वकुले यादर्शवर्चनं प्रेयसी सर्वनेत्राणां तनुसं कथयात्मनं प्रत्यानं कष्टुकनयनं बलायां यत्र लग्नं न सेको कर्णाभीष्टं न शर्येतु तदो यथा सत्मानं लग्नमं। यसि वाचं जनते रते किं नु मानं कवीनां दृष्टां जीर्णो यदं रथगतं यचं तत् साम्यमियो। ऋषिउवाच दिवि भूतं यदृच्यानां च महोत्तानां पादमुष्यतान् दृष्टानां च सीमानुवर्तानां मार्यं कृष्णं प्रायं यदुनिदमः। यते घोरा महोत्पानं द्वन्द्ववाच। श्रीभगवानुवाच यते घोरा महोत्पानं दननं यमकेतवं मुहूर्तमपि न तो स्थानं नो यदु पुङ्गवा। त्रयो बालचं वृद्धानां शङ्खोद्वारं व्रजन्ति वयं प्रभानं यासन्तं यत्र तोयानं सरस्वती तत्र विवेचनं सुचानामुपभूतं सुसमाहिता देवतां पूजये यास्यामि स्नानं लेपनं गणये। ब्राह्मणं रास्तुनं भगवानं कृष्णतस्यनं वयं गोभूहिरण्यं वासोवेतानं जनार्दनं थयेश्वरवे। विधिरेशं द्वारिरेष्टहारिष्टनो मङ्गलाय नमोत्तमं देवं द्विजानां पूजां भूतेषु परमो भव। इति सर्वे समाकन्यं यद्वृदां मधुदिशं तथेति नो विरुत्रेत्यं प्रवासं प्रलयं रथये। तस्मिनं भगवता दृष्टं यदुदेवेनं यादव चको परं मया भगवां सर्वश्रेयोपं बृहितम्। ततस्तस्मिमन् महापानं प्रयुमैरिकं मधु धिष्ट विवेशासितं धीतो धियो एतद्रैव वसेतं मयि ममे मथे। महापानभेद विमतानां वीराणां तृप्तचेतसां कृष्णमाया विमूढानां सङ्घर्षणं स्वानुभूतम्। योधो क्रोधसंरम्भा विलायेत माया तानि धनुर्वेदाभिरसानं बदलैगानं विष्णु समशिटं पतत् पताकं रथकुञ्जरा देवी खरोदष्टं गोवीवर्षिण नैरिप मिथं समेत्याथरं सुदुर्मयं न्यायं शरदप्रियं दीपावने।
प्रधुम्नं साम्बं युधिं रूढसमाकुरुं भोजजामिनारुतसात्वके सुभद्रं सङ्ग्रामजितौ सुदारुणौ गदौ सुमित्रं सुरौ समीयसु। अन्ये च ये बहिनी सठो मुष्टकादमं सहस्रजितं जितेन्द्रियनुमुख्या अन्योन्यायं समामन्धकारादितां जनुमुखेन्दं विमोहितां वृषम्। दशार्थं वृतकृतानां भोजसमानं अत्यवा मथुरासुरयसेना विसर्जनां कुकुराकुन्तस्यं मिथतस्यं वृषितं सौहृदमम्। पुत्रां मयुष्यन्तीं पृथिवीस्थानं वृति स्ववादिशं यति पितृवातुलये मित्राणि मित्रेष्वदं सुदतिस्सा त्वयं ज्ञातयम् एवं मुढा। शरेषु क्षीणमाणेषु वजायमानेषु धन्वसु सहस्रेषु क्षीणमाणेषु मुष्टिविजय हरेरका। तावकबलं भाववज्रातां मुष्टिनां वृता जग्नुदेशार्थं कृष्णेन बारेमाणस्तुतं च ते। प्रत्यनीकं मन्यमानं बलभद्रं च मोहिता हन्तु कृतधियो राजन्नपन्नां मातयाैनम्। अथं तापभीषं क्रुद्धामुदय बोद्धव्यं कुरु नन्दनं येरका मुष्टिपरेदौ चरन्तौ जग्नं त्रुयं युधि। ब्राह्मणशापोपसृष्टानां कृष्णमायावृतात्मनां स्पर्धा क्रोधं क्षयं निन्यं वैष्णवो गृह्यतां वनम्। एवं नष्टेषु सर्वेषु कुलेषु स्वेषु केशवः अवतारितो भुवं वारम् इति मेने वशोषितः। रामसमुद्रं वेलायां योगमादाशं पौरुषं तत्याजं लोकं मनुष्यं संयोज्यात्मनम् आत्मनि। रामनिर्माणामलोक्यं भगवानं देवकी सुता निषादं दरोपत्यं तूष्णीमादाद्यं पिप्पलम्। बिभ्रचं तु भुजं रूपं भार्जिणु प्रभवात् स्वया दिशो वितिमिरां कुर्वनं विदुवम् एवं पावक। श्रीवसात्मं घनश्यामं तप्तहाटं कर्म च समं कौशेयाम्बरो युद्धेनं परिवेतं सुमङ्गलम्। सुन्दरं स्मृतवक्राणां नीलकुन्तरं मण्डितं पुनरेकाविराजपामाख्यं स्फुरं मरुकुण्डलं। कटिसूत्रं ब्रह्मसूत्रे किरीटकटानां कदा कनैवादनये हानारोमुदरं भूषीणां कौस्तुभेनं विराजितं। वनमाला परेताङ्गं मूर्तिमर्दिनं निर्दयाशये कृत्वा कृतबोरिं दक्षिणे पादं मासिनं पङ्कजारुणं। मुसलावशेषणं खड्गकृष्णेषुलुब्धनुजरा मृगाशयकारं तत्वर्णं विद्यायं मृगसङ्ख्यया। चतुर्भुजं तं पुरुषं दृष्ट्वा संकृतकिल्मिषं भेतं पपातं शिरसा पादयोरं सुरदिशः। अजानता कृतमिदं पापेन मधुसूदनं क्षन्तु महर्षे पापस्यम् उत्तमलोको मेघन। यस्यानुस्मरणं नृत्यं ज्ञानवृन्तानं नाशनं वदन्ति तस्य ते विष्णो मया साधु कृतं प्रभो। तन्मासो जय वैकुण्ठं पापानं मृगलुब्धकं यथा पुनरचं त्वयनं न कुर्यां सदतिक्रमम्। यस्यात्मयोगरचितं न विदुर्विर्तुचं रुद्रायो तस्यं तनयापतयो गिरामे। त्वन्मन्नयां पिहृतं दृष्टयां यतचित्तं किं तस्यं वेते वैमासनो गृह्णीं। श्रीभगवानुवाच। मा वैजरेतो मुष्टीनां कामयेशं कुतो हिं मे याहिं त्वं मदनुज्ञातं स्वर्गं सुकृतीनां पदम्। इत्यादिष्टो भगवतं कृष्णेनेच्छानं शरीरिणां त्रिपरिक्रमं तं नस्त्वं विमानिनं दिव्यं ययौ। दारुकं कृष्णपदवे मञ्चितवञ्चे दियगम्यं तामं वायुं तुलसी कामोदमागार विमुखं ययौ। तं तत्रं त्रिभुवितापुरी वैवृतं हामूलतिं कृतिकेतनं पतिं स्नेहापलुतात्मानं निपपातं पादयोरच्यालुप्तं सवालोचन। अपश्यं तुराचणाम्बुजं प्रभो दृष्टिप्रष्टां तमसि प्रविष्टा दिशो न जाने न लभते च शान्ति यथा निशाया मुडपे प्रणष्टे। इति ब्रुवते सुते वैरथो गरुडं लाञ्छनं खमुत्पतानं राजेन्द्रं साक्ष्यध्वजम् उदीक्षत। गचं द्वारवर्तिं सुतं ज्ञातीनां निधनं मिथ सङ्घर्षणस्यं निर्णायं बन्धुभ्यो ब्रूहि मद्दशम। द्वारकायं चनं सोऽयं भवदेशं शोभबन्धुभिः मया त्यक्तां यत्पुरी समुद्रं प्रीलाभयस्यते। सों सों परिग्रहं सर्वे आदायं पितरोजन अर्जुनेन वितां सर्वम् इन्द्रपथं गमिष्यस। त्वं त्वं मदमरमासथाय ज्ञानं निष्ठम् उपेक्षकः मन्माया चारत च नमेतां विज्ञायोपसंव्रज। एवं तस्यं परिक्रमं यं नमकृत्यं पुनः पुनः तस्मादो शिष्ययोपाधायं दुर्मनां प्रययौ पुरीम्। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे यदुकुल संशयो नाम त्रिंशोऽध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब फेरि श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको तिसौँ अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले सोध्नुहुन्छ, हे ब्राह्मण, परम प्रेमी भक्त उद्धवजी आफ्नो उपदेश अनुसार वनतिर लागिसकेपछि सम्पूर्ण प्राणीका नियन्ता श्रीकृष्ण भगवानले द्वारकामा के के लीला गर्नुभयो? यदुवंश शिरोमणि कृष्णजीले ब्राह्मणको श्रापले आफ्नो कुल ग्रस्त भइसकेपछि कस्ता हिसाबले सबैको आँखालाई अत्यन्त निको लाग्ने र सुख दिने आफ्नो शरीर त्यागेर परमधाम पाल्नुभयो। उहाँको शरीरमा लागेको नेत्रलाई स्त्रीहरूले त्यताबाट हटाउनै सक्दैनथे। उहाँको रूपको वर्णन सुन्दा जब त्यो श्री विग्रह कानको बाटो गरी सज्जनहरूको हृदयमा गडिए जस्तो हुन्छ, तब त उनीहरूको त्यहाँबाट झिक्नै सक्दैनन्। उहाँको शरीरको वर्णन गर्दाखेरि कविहरूको वाणी उत्तेजित एवं उत्साहित हुन्छ र संसारमा उनीहरूको यथेष्ट मान हुन्छ। महाभारतको युद्धको समयमा मेरा पितामह अर्जुनको रथमा उहाँलाई विराजमान भएको हेर्दा हेर्दैमा जुन जुन योद्धाले प्राण त्याग गरेथे ती सबले सारूप्य मुक्ति भेटाएका थिए। आफ्नो यस्तो अनुभूत शरीरलाई भगवानले कसरी छाड्नुभयो? शुकदेवजीले भन्नुभयो, हे राजन, आकाश, पृथ्वी र अन्तरिक्षमा ठुला ठुला उत्पात अर्थात् अपशगुन हुन लागेको देख्दा कृष्णजीले सुधर्मा सभामा बसेका यादवहरूलाई भन्नुभयो। भगवानले भन्नुभयो, हे श्रेष्ठ चतुर्वंशी हो, यदुवंशी हो, द्वारकामा हुन लागेका यी ठुला भयङ्कर उत्पात त साक्षात् यमराजको ध्वजा झैँ हामीमाथि आइपर्ने महाअनिष्टको सूचना दिन लागेका छन्। अब हामीले यहाँ एक क्षण पनि बस्न उचित हुँदैन। स्त्री, केटाकेटी, बुढाबुढीलाई शङ्खोद्वारा क्षेत्रमा पठाएर हामी सबै प्रभास क्षेत्रमा जाउँ, जहाँ कि पश्चिम वाहिनी सरस्वती नदी छन्। त्यस तीर्थमा स्नान गरेर हामी पवित्र भएर उपवास गर्नेछौँ र एकाग्र चित्तले स्नान एवं चन्दनादि सामग्रीले देवताहरूको पूजा गर्नेछौँ। स्वस्ति वाचन भइसकेपछि हामीहरू त्यहाँ गाई, भूमि, सुन, वस्त्र, हात्ती, घोडा, रथ र घर आदि दिएर महात्मा ब्राह्मणहरूको सत्कार गर्नेछौँ। यस उपायले हाम्रो सब प्रकारको अमङ्गलको नाश र अति उत्तम मङ्गलको लाभ हुनेछ। देवता, ब्राह्मण र गाईहरूको पूजा गर्नु नै प्राणीहरूले जन्म पाएको परम लाभ हो। हे राजन, सबै बुढापाका यदुवंशीहरूले भगवानको यो कुरा सुन्दा त्यसको अनुमोदन गरेर तुरुन्तै डुङ्गाद्वारा समुद्र पार गरेर रथमा चढेर प्रभास क्षेत्रतिर लाग्नुभयो। त्यहाँ पुगिसकेपछि उनीहरूले भगवान यदुनाथको आदेश अनुसार बडो श्रद्धा र भक्तिसँग शान्ति पाठ तथा अरू सब प्रकारको मङ्गल कृत्य गरे। यो सब काम त उनीहरूले गरे पनि प्रारब्धले गर्दा बुद्धि भ्रष्ट हुने गएकोले उनीहरू मैरेक नामक मदिरा पान गर्न लागे। यसको नसाले मानिसको उचित अनुचित कुराको विचार गर्ने बुद्धि भ्रष्ट हुन्छ। पिउँदाखेरि मिठो भए तापनि परिणाममा यसले सर्वनाश गराइदिन्छ। त्यो तीव्र मदिरा पिउनाले उन्मत्त भएका र भगवानको मायाले मोहित भएका ती घमण्डी वीरहरूको परस्पर अत्यन्त ठुलो ठुलो झगडा पर्न गयो। रिसले अत्यन्त चुर भएका ती आततायीहरू त्यही समुद्रको किनारमा धनुष, बाण, भाला, तरबार, गदा, तोमर, ऋष्टि आदि शस्त्र अस्त्र लिएर आपसमा लड्न लागे। फरफराइराखेका ध्वजा भएका रथ, हात्ती, घोडा, गधा, ऊँट, खच्चर, गोरु र राँगोहरूमा सवार भई मतवाला यदुवंशीहरू आपसमा एउटाले अर्कोलाई बाण चलाएर घाइते पार्न लागे। वनमा जसरी जङ्गली हात्तीहरू दन्त प्रहार गरेर आपसमा भिडिरहन्छन्, त्यस्तै गरेर यिनीहरू परस्पर युद्ध गर्न लागे। उता पैदल सिपाहीहरू पनि परस्पर जुझ्न लागेका थिए। प्रद्युम्न साम्बीसित, अङ्कुर भोजसित, अनिरुद्ध सात्यकीसित, सुभद्र सङ्ग्रामजीसित, कृष्णजीका भाइ गद त्यही नाम भएका उहाँका छोरासित र सुमित र सुरसित द्वन्द्व युद्ध गर्न लागे। यी सबै भयङ्कर योद्धा थिए र परस्पर एउटाले अर्कोलाई पराजित गर्न उद्यम थिए। यी बाहेक निष्ठ, उन्मुख, सहस्रजित, सहस्रसजित, सजित र भानु आदिहरू वीर यादवहरू पनि भगवानको मायाले अत्यन्त मोहित तथा मदिराको नसाले अन्धो परेकोले आपसमा प्रहार गर्न लागे। धार्सह, विणी, अन्धक, भोज, साध्वक, मधु, अर्बुद, माथुर, सुरसेन, विसर्जन, कुकुर र कुन्ती आदि वंशका वीरहरू पनि परस्परको प्रेम बिर्सेर आपसमा मारकाट गर्न लागे। मदिरा पानले उन्मत्त भएकाले छोरा बाबुसित, काका भतिजासित, मित्र मित्रसित, दाजु दाजुसित, भाइ भाइसित, मामा भान्जासित, बाजे नातिसित तथा एउटै गोत्रकाहरू आपसमा युद्ध गरेर एउटाले अर्काको वध गर्न लागे। अन्त्यमा बाण सकिएपछि, धनुष भाँचिसकेपछि, अरू सबै हात हतियार नष्ट भइसकेपछि उनीहरू आफ्नो हातले समुद्रको किनारमा ऋषिको श्रापले गर्दा उत्पन्न भएको फलामको चूर्णबाट उम्रेको एउटा एरक नामक घाँस उखेल्न लागे। उनीहरूको हातमा पर्नासाथ त्यो घाँसले वज्र समानको साह्रो मुदगरको रूप लियो। अब त उनीहरू रिसले चुर भएर त्यही घाँसद्वारा आपसमा प्रहार गर्न लागे। भगवानले उनीहरूलाई रोकौँ भन्दा उनैमाथि समेत जाइ लाग्न उद्यम भए। हे राजन, ती मूढ आतताईहरूले बलरामजीलाई समेत आफ्नो शत्रु सम्झेर मार्ने विचारले उहाँमाथि पनि ठुलो प्रहार गर्न थाले। हे कुरुनन्दन परीक्षित, अब त कृष्ण र बलराम अत्यन्त झोकिएर युद्धभूमिमा यताउति लाग्नुभयो र मुट्ठीभरि भरि मुदगर रूप एरका घाँस उखलेर उनीहरूमाथि प्रहार गर्न लाग्नुभयो। जसरी बाँसको रगतबाट उत्पन्न भएको दावानले भनेको आगोले सारा बाँसलाई भस्म पारिदिन्छ, त्यस्तै गरेर ब्रह्मश्रापले ग्रस्त र भगवानको मायाले मोहित भएका यदुवंशीहरूलाई स्वधर्मबाट उत्पन्न भएको क्रोधले ध्वस्त पारिदियो। यस प्रकारसँग आफ्ना समस्त यदुवंशीहरूको संहार भइसकेपछि भगवानले अब त बाँकी रहेको पृथ्वीको भार पनि निशेष भयो भन्ने विचारले सन्तोषको सास फेर्नु भयो। बलरामले समुद्र किनारमा आसन जमाएर एकाग्र चित्तले परम पुरुषको चिन्तन स्वरूप योगको आश्रय लिएर आफ्नो आत्मालाई उसको शुद्ध स्वरूपमा थिर गरी आफ्नो मनुष्य शरीर त्यागिदिनुभयो। यस प्रकारसँग दाजु बलरामलाई परम पदको प्राप्ति भएको देख्दा देवकी नन्दन श्रीकृष्ण भगवान चुपचापसँग पिपलको रुखमुनि गएर भुइँमै बस्नुभयो। यति बेला उहाँको प्रत्येक अङ्गमा दिव्य सौन्दर्य देख्न लागेको थियो। उहाँले देदीप्यमान चतुर्भुज रूप धारण गरी धुवाँ नभएको आगो दन्किएको हो कि जस्तो गरेर आफ्नो कान्तिले दशै दिशालाई प्रकाशित गरिदिनुभयो। वर्षाकालीन मेघ समानको शरीरबाट खारिएको सुनको जस्तो ज्योति निस्किएर राखेको थियो। वक्षस्थलमा श्रीवत्सको चिन्ह शोभायमान थियो। रेशमी पीताम्बरको धोती त्यस्तै पछ्यौरा पहिरिनु भएको थियो। उहाँको स्वरूप अत्यन्त मङ्गलमय थियो। उहाँको मुख कमल मन्द मन्द मुस्कान लिएर गालामाथि निलो केशको झुप्पा लर्किराखेकोले अतिशय राम्रो देखिएको थियो। कमल समानका सुन्दर एवं सुकुमार नेत्र थिए र कानमा झल झल परेको मकराकृत कुण्डलको अपूर्व शोभा थियो। उहाँको यस शरीरमा कम्मरमा कन्दनी, काँधमा यज्ञोपवीत, मस्तकमा मुकुट, नाडीमा कङ्गन र पाखुरामा बाजुबन्धन, वक्षस्थलमा हार, पाउमा पाउजो, औँलामा औँठी, घाँटीमा कस्तुरमणि र घुँडासम्म वनमाला लर्किराखेका थिए। शङ्ख चक्र गदा पद्म आदि आयुध मूर्तिमान भएर प्रभुको सेवामा लागेका थिए। यस बेलामा भगवान श्रीकृष्ण आफ्नो दाहिने तिघ्रामा देब्रे खुट्टा राखेर बस्नुभएको थियो। राता राता तलुवा रक्त कमल झैँ टल्किराखेका थिए। भगवान श्रीकृष्ण यस प्रकारसँग बसिरहनु भएको बेलामा जरा नाम गरेको व्याधाले, जसले कि माछाको पेटबाट निस्केको मुसलको बाँकी रहेको टुक्राको बाण तयार पारेको थियो, मृगको मुख समानको आकार भएको भगवानको रातो रातो पैतालालाई टाढाबाट हेर्दाखेरि साँच्ची नै हरिण सम्झेर त्यही बाणले छेडिदियो। तर नजिक गएर हेर्दा त उहाँ चतुर्भुज महापुरुष पो हुनुहुँदो रहेछ भन्ने देख्यो र अपराधी भएकोले डरले थर थर काम्दै दैत्यहरूले दलन गर्ने भगवानको चरणमा परेर भन्न लाग्यो, हे मधुसूदन, म पापीबाट अन्जानमा यो अपराध हुन गएको हो। हे उत्तम लोक, हे अनन्त, हजुरको अपराधी मलाई कृपा गरेर क्षमा गरिदिनुहोस्। हे विष्णु, हे प्रभु, हजुरको स्मरण मात्रले मानिसको अज्ञान रूपी अन्धकार नाश हुन्छ भनेर महात्माहरू भन्दछन्। अहो, यस्ता हजुरको मबाट कुभलो हुन गयो प्रभु। हे वैकुण्ठनाथ, म निरपराध हरिण हरिणहरूलाई मार्ने महापापी हुँ। मलाई अहिले नै मारिदिनुहोस्, किनकि मरेपछि मबाट फेरि त हजुर जस्ता महापुरुषप्रति यस्तो अपराध हुन पाउने छैन। हे भगवान, सम्पूर्ण विद्याका पारदर्शी ब्रह्मा र उनका छोरा रुद्रहरू समेत हजुरको योग मायाको विलाप बुझ्न सक्दैनन्, किनकि उनीहरूको दृष्टि पनि हजुरको मायाले आच्छादित भएको छ। हामी त महानीच जातिका हौँ, तसर्थ हजुरको कस्तो इच्छा छ यस विषयमा के भन्न सक्छौँ? भगवानले भन्नुभयो, हे जरा नडरा, उठ, तेरो यो काम मेरै इच्छाले भएको हो, तसर्थ यसमा तेरो केही पनि दोष छैन। अब मेरो आज्ञाले त ठुला ठुला पुण्य आत्माहरूले बस्ने स्वर्गलोकमा गएर बस। शुकदेवजीले भन्नुहुन्छ, आफ्नो इच्छाले शरीर धारण गर्ने भगवानको यस्तो आज्ञा पाइसकेपछि त्यस व्याधाले उहाँलाई 3 पटक परिक्रमा गरेर प्रणाम गरेर त्यसपछि विमानमा चढेर स्वर्गतिर गयो। यता भगवानको सारथी उहाँको चरण चिन्ह हेर्दै उहाँलाई खोजिरहेको थियो। वनमाला भएको तुलसीको दिव्य गन्धले युक्त भएको हावा सुँघ्दा कृष्णजीले यतै हुनुहुन्छ भन्ने थाहा पाएर त्यस ठाउँमा पुग्नुभयो। त्यहाँ पुगेर हेर्दा आफ्ना स्वामी कृष्णजीलाई पिपलको रुखमुनि आसन जमाएर बसेको देख्नुभयो। अशक्त तेज भएका आयुष मूर्तिमान भई उहाँको सेवामा लागेका थिए। उहाँलाई देख्नासाथ उसको हृदयमा प्रेमको बाढी उठेर आयो। आँखाबाट बरबरी आँसु झर्न लागे। हत्तपत्त भगवानको चरणमा परे भन्न लाग्यो, हे प्रभु, रात्रिको समयमा चन्द्रमा अस्त हुँदा बाटो हिँड्ने बटुवाको जुन दशा हुन्थ्यो नि, ठिक त्यस्तै दशा हजुरको चरण कमलको दर्शन नपाउँदा मेरो पनि भइराखेको छ। मेरो दृष्टि नष्ट भइसकेको छ, चारैतिर घोर अन्धकारले झाँकिसकेको छ। अहिले त न मलाई कुनै दिशाको ज्ञान छ, न हृदयमा कुनै प्रकारको शान्ति छ। हे परीक्षित, सारथीले यस किसिमसँग कुरा गरिराखेको बेलामा उसकै सामुमा भगवानको गरुडध्वज सुशोभित रथ, पताका एवं घोडाको साथसाथै आकाशमा उडेर गयो। रथको साथसाथमा भगवानका दिव्य आयुध पनि गए। यो देख्दा अति विस्मित भएको सारथीलाई जनार्दन भगवानले भन्नुभयो, हे सुत, अब तिमीले द्वारकामा गएर परस्परको युद्धमा यदुवंशीहरूको संहार भएको बलरामजीको परम गतिको र मेरो स्वधाम गमनको कुरा मेरा बन्धु बान्धवलाई सुनाइदिनु। अब तिमीहरूले आफ्ना बन्धु बान्धवको साथमा द्वारकामा बस्न उचित पर्दैन, किनकि मैले त्यागेको त्यस यदुपुरीलाई समुद्रले डुबाइदिनेछ। अब सबैजना आफ्नो धन सम्पत्ति, नाता कुटुम्ब र मेरा आमा बुवालाई साथमा लिएर अर्जुनको संरक्षणमा इन्द्रप्रस्थतिर जाउन्। हे दारुक, तिमी भने मैले उपदेश गरेको भागवत धर्मको अनुसार आचरण गर। यो सम्पूर्ण प्रपञ्चलाई मेरो मायाको रचना सम्झी सबैतिरबाट आफ्नो आसक्ति हटाएर निरपेक्ष भावले ज्ञानिष्ठ भइकन शान्तिको अनुभव गर। भगवानको यस्तो आदेश पाइसकेपछि दारुकले परिक्रमा गरे उहाँको चरणकमलमा टाउको राखेर बारम्बार प्रणाम गरेर त्यसपछि मनमा अत्यन्त उदास भएर द्वारिकापुरीतिर लाग्यो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्।